सम्मानीय प्रधानमन्त्रीज्यू, नमस्कार। तपाई सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र स्वस्थताको कामना पनि गर्दछु। तर तपाई जतिसुकै खुसी भए पनि देश बिसन्चो र नाजुक स्थितिमा पुगेको जानकारी गराउँछु। तपाईहरू देश विदेश सैर गर्दा गर्दै दशौं वर्ष बिताइदिनु भएको छ। यसरी देश अधोगतितिर लागेको हामीलाई नागरिकलाई चिन्ता छ। प्रधानमन्त्रीज्यू, तपाईसँग अलौकिक क्षमता रहेछ। एकैछिनमा अनुहारको रङ फेर्नुहुन्छ, भावुक हुनुहुन्छ, एकैछिनमा हाँस्नुहुन्छ। जनताको पीडा तपाईहरू जस्तो महलमा बस्नेलाई के थाहा। हेलिकप्टरबाट भूकम्प पीडितलाई राहत वितरण गर्ने भन्दा गर्वले छाती ढक्क फुलेको थियो। बुरुक बुरुक उफ्रिन मन लागेको थियो, तर ती सब कुरामा सीमित भयो। सहरतिर के कति बाँड्नुभयो त्यो त मलाई थाहा छैन। पहाडमा तपाईको राहत आउला भनेर बस्नेहरू पर्खाइमा थाके। पीडितहरू चिसो तातो नभनी जसोतसो बाँचेकै छन्। तपाई सरकार प्रमुख भएपछि अनुगमन टोली बनाउनु भएको थियो। भूकम्पको राहतमा आएका टेन्टले मन्त्रीहरूको गाडी छोपिएको देखियो। तपाईहरू लाचार भएर टुलु टुलु हेरिरहनुभयो अनि मिठो मिठो भाषण दिनुभयो। जनता भने आश गर्दै बसिरहे। अब राहत कति पुग्यो, कतिले राहत पाए भनेर तपाई नसोध्नुहोस्। भूकम्प ग्रसित क्षेत्रका जनता कति मरे, कति जीवित छन्, त्यसको रेकर्ड अनुसार आफ्नो कार्यकर्तालाई जागिर दिनुहोला। जनयुद्धको समयमा यहाँले हामी जस्ता गरिब मनकारी व्यक्तिहरूलाई चिन्नुहुन्थ्यो, तर अहिले ती अनुहार ठम्याउन सक्नुहुन्न। किनभने तपाई अहिले शिखरको चुचुरोमा पुगिसक्नु भएको छ। हिजो जनयुद्धकालमा गरिबको घरमा खाएको गुन्द्रुक र ढिँडोको ऋणको भार चुक्ता गर्न पनि सक्नु भएन। जनयुद्धकालमा आफ्नो ज्यान खुकुरीको धारमा राखेर पाल्ने ती गरिब निमुखा जनतालाई कसरी सजिलै बिर्सन सक्नुभयो? तपाईहरूका कार्यकर्ता आएपछि खानपानदेखि सुरक्षा र वासस्थान दिने जनताले त्यति बेला माओवादीलाई बस्न दिएको भन्दै सुरक्षा फौजले हातपात र अपमान गरेको घटना जनतामा अझै ताजै छन्। यसै क्रममा कतिलाई आतंककारी भनेर सर्वसाधारणलाई पनि गोली ठोके। त्यो दुखे जनताले अझै बेहोर्न परिरहेको छ। यी सबै कुराको लेखाजोखा तपाईले गर्नुपर्छ। जनयुद्धको सुप्रिम कमान्डरको नाताले त्यसको जिम्मेवारी तपाईले लिनुपर्छ। अहिले गाउँघरतिर रक्सी भट्टी चिया पसलमा तपाईँको खुब चर्चा गर्छन्। कतिले तपाईँले गरेको सकारात्मक परिवर्तनको बारेमा चर्चा गर्छन् त कतिले जनयुद्धको नाममा सङ्कलन गरेको अरबौं कालो धन स्विस बैंकमा जम्मा गरेको छ भन्छन्। मलाई थाहा छैन कति साँचो कति झुटो हो, त्यो त हजुरलाई आफैले जान्नुहोला। यस्तो आरोपबाट कहिले हार खानुहुन्न भन्नेहरू पनि छन्। केही समय अगाडि यहाँ हेलिकप्टर लिएर दोलखा घ्याङसुकठोर अर्थात् मेरो गृह जिल्ला गुम्बा उद्घाटन गर्न पुग्नु भएको थियो। म यो कुराले अत्यन्त खुसी भएको थिएँ। प्रधानमन्त्रीको भ्रमणले केही सकारात्मक कुराहरूको सम्बोधन होला भन्ने आश पनि गरेको थिएँ। तर त्यहाँ पनि चिल्ला कुरा सुन्नु बाहेक केही भएन। समृद्ध नेपाल बनाउने सपना बाँडेर हिँड्नु भएछ। वाउ, तपाईँ त कति चलाख, कति बाटो। बनाउन पर्दैन, मुखैले भनिदिए भइहाल्छ। समृद्ध नेपाल, समृद्ध नेपाल मात्र शब्दैमा सीमित हुन्छ। त्यहाँ तपाईँलाई हेर्न र स्वागत गर्ने दुधे बालकदेखि सयौं वर्षसम्मका वृद्धहरू उपस्थित थिए। 95 वर्षकी मेरी हजुरआमा पनि स्वागतको लागि फुलमाला लिएर आउनुभएको थियो। तर उहाँहरूले के पाउनुभयो जनयुद्ध अघि र गणतन्त्र पछिको नेपालमा? जनयुद्धकालमा क्षति भएका भवनहरू मसानघाट जस्ता छन्। गाविस भवन, बैंक भवन, प्रहरी चौकी आदि सबै गाई बाँध्ने गोठ र कुखुरा पाल्ने खोरमा परिणत भएका छन्। जनयुद्धभन्दा अगाडि आधा घण्टाको पैदल हिँडेपछि बैंक सेवा लिन सकिन्थ्यो। अहिले पो नसोध्दै बेस हुन्छ।
अहिले बसमा जाँदा 3 घन्टा लाग्छ, पैदल हिँड्नु परे 15 घन्टा जति लाग्छ। आखिर के का लागि थियो त्यो जनयुद्ध? के का लागि थियो? कसका लागि थियो? किन थियो त्यो जनयुद्ध? तपाईलाई हेर्ने ती बालकदेखि वृद्ध त्यत्तिकै आएका थिएनन्। तपाईबाट उनीले धेरै अपेक्षा गरेका थिए। तपाई जस्तो शीर्ष नेताबाट आशा राख्नु स्वाभाविक नै हो, किनकि तपाई र तपाईको पार्टीको आह्वानमा भएको जनयुद्धमा उनीहरूले जागिरे छोरा गुमाए, दुधे बालकहरू टुरा भए, कति दिदीबहिनीको सिउँदो पुछिएको थियो, कतिको काख रित्तिएको थियो, कति घरबारविहीन भएका थिए। के ती सबैको लेखाजोखा छ तपाईसँग? हिजो काङ्ग्रेस एमाले रजाई गरेर देश बर्बाद बनाए। देशमा भएका प्राकृतिक स्रोत साधन कौडीको मोलमा बेचियो। देशका कल कारखाना निजीकरण गर्दै पूर्ण रूपमै बन्द गरे। देशलाई परनिर्भर बनाए। बेला बेलामा कार्यकर्तालाई प्रशिक्षण दिने क्रममा तपाईँ यस्तै भनिरहनुहुन्थ्यो, यो देश, यो हाम्रो देश लुटे, काङ्ग्रेसले लुटे, एमाले लुटे, पञ्चायतीले लुटे, कसले कसले लुटे, हामी त बनाउँछौँ। नेपाललाई हङकङ, स्विजरल्यान्ड, चाइना, अमेरिका बनाउने सपना बाँड्नुभयो, सपना देख्नुभयो, सपनाको खेती गर्नुभयो। तर देश अफ्रिकाको हाईटी भइसकेको स्थिति अझै बुझ पचाउनु भइरहेको छ कि थाहा नभए जस्तो गरिरहनु भएको छ। तपाईँका कार्यकर्ता जुन जनयुद्धमा मरेका थिए, घाइते भएका थिए, आज पनि तपाईँको पार्टी र तपाईँलाई सम्झिरहेका छन्। अहिले एकीकृत माओवादी प्रचण्ड, बाबुराम, किरण, विप्लव विभिन्न पार्टीमा टुक्रा टुक्रा भई विभाजन भएको छ। यसले के देखाउँछ भने तपाईँहरूको व्यक्तिगत स्वार्थको कारण देश 20औं वर्ष पछाडि धकेलिरहेको छ। जनयुद्धकालमा एकै हौँ, एक ढिक्का हौँ हामी, हामी देशलाई परिवर्तन गर्छौँ भनेर लाग्नेहरू तपाईँहरू नै हो र तपाईँहरूकै स्वार्थ पुरा भएन अनि फेरि टुक्रा टुक्रा हुनुभयो। समृद्धिको कुरा गर्दा देशमा भएका उद्योग धन्दा प्राय बन्द भएका छन्। बाँकी भएका उद्योगमा पनि कार्यकर्ता भर्ती केन्द्र भएका छन्। त्यस्ता कल कारखानामा राजनीतिक आडमा विभिन्न हडताल बन्द हुने अवस्थामा पुगेका छन्। प्रधानमन्त्रीज्यू, तपाईमाथि नेपाली जनताले ठूलो लगानी गरेका छन्। हो, अरूको त कुरै छोडौँ, ज्यान समेत लगाएर लगानी गरेका छन्। त्यसैले जनताले तपाईबाट धेरै आश गरेका छन्। देशमा कसैले जनताको लागि केही गर्छ भने प्रचण्डले र उसको नेतृत्वले गर्छ भन्छन्, तर तपाईँ कुर्सीको मोहमा लिप्त हुनुभएको छ। दुर्भाग्य, दुई पटक सत्तामा पुग्दा पनि केही गर्न सक्नु भएन, माघै मार्न सक्नु भएन। अब जनतालाई कसरी विश्वास दिलाउनुहुन्छ? सर्वसाधारणलाई कसरी न्याय गर्नुहुन्छ? पीडितको आँसुको मोल कसरी तिर्नुहुन्छ? छ तपाईसँग ती पीडितको आँसुको मूल्य तिर्न सक्ने क्षमता? दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। अझै पनि जनताले आश मारेका छैनन्। जनताले रोपेको फल टिप्ने बेला भएकोले जनताले आश गर्नु पनि जायजै छ। यसपटक पनि केही गर्न सक्नु भएन भने हामीले कोबाट अपेक्षा गर्ने? प्रचण्ड आफैले प्रचण्ड होइन, जनताको साथ सहयोगले बनेको प्रचण्ड हो। अब पनि जनताले चाहे जस्तो प्रणाली र पद्धति आएन भने कहिले आउने छैन। काम गर्न साहस गर्नुहोस्, जनतासँग खाएको बाचा पुरा गर्नुहोस्। त्यसैले कुरा होइन, काम गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, काम गरेर देखाउनुहोस्। यदि काम गरेर देखाउन सक्नुहुन्न भने भोलि भोलि सडकमा हिँड्दा पनि मास्क लाएर हिँड्नुपर्ने परिस्थिति नआओस्। बस, यो पत्र हामीले लिएका थियौँ रातोपाटी.कमबाट, जसलाई लेख्नुभएको थियो हरि थापाज्यूले।